त्रिशुली र काली गण्डकीको पवित्र सङ्गम देवघाटधाम ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं प्राकृतिक सम्पदाले भरिपूर्ण स्थल हो। शान्ति र आध्यात्मिक उन्नयनका लागि अति महत्त्वपूर्ण यस क्षेत्रमा बग्ने नदीहरू, हरिया पहाडहरूको सुन्दर परिदृश्यले जो कसैको मन लोभ्याउँदछ। देवोका देव महादेव आफ्ना गणहरूका साथ यहीँ बस्नुहुन्थ्यो भन्ने धार्मिक विश्वास पनि छ। स्कन्द पुराण अनुसार पृथ्वीमा भएका तीर्थस्थलमध्ये सबैभन्दा पवित्र र पावन भूमि देवघाट हो भन्ने चर्चा समेत पाइन्छ। तनहुँ, चितवन र नवलपरासी जिल्लाको सङ्गम देवघाटधाम लाखौँ धर्मावलम्बीको आस्था र विश्वासको पुञ्ज हो। विभिन्न चाडपर्व र महत्त्वपूर्ण दिनहरूमा अत्याधिक भक्तजनको उपस्थिति रहने देवघाट धाममा विशेष गरी श्रावण महिनाभरि नै विभिन्न स्थानबाट जल लिनका लागि भक्तजनहरू आउने गर्दछन्। श्रावण महिनाको पनि सोमबारका दिन यहाँ अत्याधिक भक्तजनको उपस्थिति देखिन्छ। श्रावण महिना र जलार्पणको सन्दर्भलाई जोड्दै वैदिक परमानन्द सन्यास आश्रम तिलोत्तमाका पीठाधीश स्वामी विवेकानन्द।
जसले भावपूर्वक, प्रेमपूर्वक, श्रद्धापूर्वक गङ्गा जल ल्याएर यो शिवालय शिवलिङ्गमा अर्पण गर्दछ भने अवश्य यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जसले जस्तो जस्तो चिन्तन गरेको छ, चाहना गरेको छ, त्यो भोले बाबाले सबैको इच्छालाई पूर्ति गरिदिनुहुन्छ। धर्म, अर्थ, काम, मोक्ष। धर्म चाहनेलाई धर्म, अर्थ चाहनेलाई अर्थ, काम चाहनेलाई काम र मोक्ष चाहनेहरूका लागि मोक्ष प्रदान गर्नेवाला एकमात्र भगवान शङ्कर भएको हुँदा सबैको उद्धार होस्, सबैको कल्याण होस्, सबैले आफ्नो संस्कार बनाएर जीवनयापन गरून्।
हिन्दू धर्ममाथि विश्वास गर्नेहरूको लागि देवघाटधाम अत्यन्त पावन भूमि हो। तर यस्ता तीर्थस्थलको महत्त्व नबुझी मानिस बाहिर गएको देख्दा दुःख लाग्छ भन्नुहुन्छ देवघाट धामका पीठाधीश ज्ञानानन्द स्वामीका उत्तराधिकारी स्वामी शोभाम ब्रह्मचारी।
तीर्थ भनेर बाहिर गइरहेका हुन्छौँ। बाहिर जानुभन्दा हामीहरू यिनै तीर्थमा बार बार आउँ, बाहिर जानु पर्दैन, धेरै खर्च गर्नु पर्दैन, धेरै दुःख गर्नु पर्दैन। हामी तीर्थमय भूमिमा छौँ र तीर्थमय छौँ। यिनै नदीनादहरूमा बारम्बार नुहाउन सकिन्छ, आउन सकिन्छ, दर्शन गर्न सकिन्छ। अझ विशेष गरेर गण्डकीको महत्त्व त सारा पुराणहरूले वर्णन गरेका छन्। देवताहरू पनि लालायित हुन्छन् गण्डकी स्नान गर्नको लागि, जहाँ भगवान नारायणलाई गर्भमा बोकेर प्रवाहित भइरहेकी छन् श्रीकृष्ण गण्डकी। यस्ती गण्डकीको काखमा हामीहरू छौँ।
आफ्नो मनोरथ पुरा होस् भन्ने हेतुले लाखौँ भक्तजन देवघाट पुग्ने गर्दछन्। तर देवघाटमा चितवन र तनहुँलाई जोड्ने झलुङ्गे पुलबाट यात्रा गर्दा भने भक्तजनले जोखिम नै मोल्नुपर्ने बाध्यता छ। यति पवित्र र पावन भूमिलाई जुन ढङ्गबाट राज्यले चासो दिएर विकास गर्नुपर्ने हो त्यो देखिँदैन। त्यसतर्फ राज्यको ध्यान पुग्न नितान्त जरुरी छ। पवित्र पावन भूमि देवघाटधाम एउटा धार्मिक दृष्टिकोणले, पर्यटकीय दृष्टिकोणले एउटा नेपालको सबल गन्तव्यको रूपमा पनि यो परिचित छ। यो धामलाई साँच्चै एउटा धार्मिक गन्तव्यको रूपमा अझै विकास गर्ने हो भने राज्यले यहाँ स्थायी पक्की पुलको निर्माण गरेर आउने भक्तजनलाई ओहोर दोहोरको लागि सहज वातावरण सृजना गरिदिनुपर्छ। क्यामेरामा नरेश अधिकारीका साथ खेमराज रेग्मी, देवघाटधाम।